सर्वप्रथम जीवित परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र यो अवसरको लागि म डुनामिस प्रेयर टिमका संस्थापक आदरणीय पास्टर इमानुएल छेत्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र म आज यो लाइभ भिडियो मार्फत विभिन्न देशहरूमा रहनुभएका हाम्रा शुभचिन्तक मित्रहरूको बिचमा र डुनामिस प्रेयर टिममा आबद्ध हुनुभएका संस्थापक मित्रहरू, आदरणीय गुरुजनहरू र शुभचिन्तक मित्रहरूको बिचमा मैले परमेश्वरको वचनलाई यो लाइभ भिडियो मार्फत राख्न गइराखेको छु। म यहाँलाई यो परमेश्वरको सन्देश, परमेश्वरको जीवित वचनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूको बिचमा अन्तर्विन्तीको विषयमा परमेश्वरको वचनलाई प्रचार गर्न गइराखेको छु। सर्वप्रथम यो अन्तर्विन्ती भन्दै गर्दा अन्तर्विन्ती के हो भन्ने विषयमा बुझ्न जरुरी छ। अन्तर्विन्तीको खास अर्थ चाहिँ हाम्रो संसारमा रहेका हरेक जातिहरू, हरेक भाषाभाषीका मानिसहरूलाई प्रार्थनाको माध्यमद्वारा परमेश्वरको चरणमा ल्याउनु चाहिँ अन्तर्विन्ती हो। र अन्तर्विन्ती चाहिँ यस्तो व्यक्तिलाई परमेश्वरले अन्तर्विन्तीको रूपमा चुन्नुभएको छ। आज डुनामिस प्रेयर टिममा आबद्ध हुनुभएका सबै मित्रलाई म धन्यवाद दिन चाहन्छु। यो डुनामिस प्रेयर टावर चाहिँ एउटा यस्तो प्लेटफर्म हो, यो चाहिँ अन्तर्विन्ती गर्ने एउटा प्लेटफर्म यो परमेश्वरले हामीलाई उपलब्ध गराइदिनु भएको छ। र यो डुनामिस प्रेयर टावरमा आबद्ध हुनुभएका व्यक्तिहरू आज अन्तर्विन्ती गर्ने व्यक्तिको रूपमा परमेश्वरले चुन्नुभएको छ। आज यो सङ्क्रमणकालीन अवस्थामा, यो महामारीको अवस्थामा पनि तपाईँ र मलाई परमेश्वरले अन्तर्विन्ती गर्ने मानिसको रूपमा चुन्नुभएको छ। अनि हाम्रा ब्याकस्लाइड भएका मानिसहरूको निम्ति, संसारमा छरिरहेका हरेक जाति र हरेक भाषाभाषीका मानिसहरूको निम्ति अन्तर्विन्ती गर्नको निम्ति परमेश्वरले तपाईँ मलाई चुन्नुभएको छ। अनि अन्तर्विन्तीको विषयमा भन्दै गर्दा मैले अघि पनि भने, प्रार्थनाको माध्यमद्वारा चाहिँ परमेश्वरका हरेक मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु चाहिँ अन्तर्विन्ती हो। र इजिकल 22:30 पदमा तपाईँको बिचमा राख्न चाहन्छु, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। यहाँ परमेश्वरको एउटा दुःख हामी त्यहाँ देख्न सक्छौँ, परमेश्वरको एउटा मन देख्न सक्छौँ। आज ख्रिस्टको राज्यमा आएर पनि ब्याकस्लाइड हुने मानिसहरू र परमेश्वरको राज्यमा आउँदै नआउने मानिसहरूको निम्ति धाँधोमा उभिने मानिस परमेश्वरले यहाँ खोजिराख्नु भएको छ। परमेश्वरको राज्य निर्माण गर्ने मानिस यहाँ खोजी गरिराख्नु भएको छ। परमेश्वरको राज्यको पर्खाल निर्माण गर्ने मानिस परमेश्वरले आज यहाँ खोजिराख्नु भएको छ। मलाई आशा र विश्वास छ, हाम्रो डुनामिस प्रेयर टिम अथवा डुनामिस प्रेयर टावर चाहिँ यस्तो प्लेटफर्म हो, परमेश्वरको राज्य को पर्खाल निर्माण गर्ने, परमेश्वरको राज्यको निर्माण गर्ने, परमेश्वरको सुसन्देश प्रचार गर्ने अनि हरेक जातिहरूको निम्ति प्रार्थना गर्ने एउटा प्लेटफर्म हामीले प्राप्त गरेका छौँ। यो प्लेटफर्ममा आबद्ध हुनुभएको जति पनि मानिसहरू हुनुहुन्छ, तपाईँले आज परमेश्वरको मनलाई बुझ्नुभएको छ। मलाई विश्वास र आशा छ तपाईँले परमेश्वरको मनलाई, परमेश्वरको राज्यलाई, परमेश्वरको पर्खाललाई निर्माण गरिराख्नु भएको छ। म तपाईँलाई अझै धेरै उत्साह दिन चाहन्छु, तपाईँ यो पर्खाल निर्माणमा अझै अगाडि बढ्नुहोस् र लाग्नुहोस् भनिकन म यहाँलाई अनुरोध गर्न चाहन्छु। अनि त्यस्ता व्यक्तिहरू जो व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यमा छैन, रोमी 3:30 पद अनुसार सबै संसारका मानिसले पाप गरेका छन् र परमेश्वरको महिमाबाट उनीहरू चुकेका छन्। त्यस्ता मानिसहरूको निम्ति प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने मानिस परमेश्वरले आज खोजी गरिराख्नु भएको छ। आज यो डुनामिस प्रेयर टिम टावर यस्तो प्लेटफर्म हो, यो चाहिँ धाँधोमा उभिरहेको छ। यहाँ आबद्ध सबै जनहरू, सबै लोकहरूले परमेश्वरको मनलाई बुझ्नु भएको छ र परमेश्वरको महिमाबाट चुकेका मानिसहरूको निम्ति यहाँले प्रार्थना गरिराख्नु भएको छ। परमेश्वरले आफ्नो समयमा हाम्रो प्रार्थना सुन्नुहुनेछ। त्यसै गरी तपाईँ मलाई थाहा छ, पहिलो तिमोथी 2:3 र 4 पदमा परमेश्वरको नजरमा यो कुरा चाहिँ के छ, ग्रहणयोग्य र असल छ। यो अन्तर्विन्ती गर्न चाहिँ परमेश्वरको नजरमा के छ, ग्रहणयोग्य र असल छ। यो परमेश्वरको दृष्टिमा एकदमै असल छ। परमेश्वरले यो कुरा चाहिँ चाहनु भएको छ। अन्तर्विन्ती, डुनामिस प्रेयर टावर प्लेटफर्म आज परमेश्वरको नजरमा असल र ग्रहणयोग्य छ। त्यहाँ रहने आदरणीय गुरुजनहरू, आदरणीय शुभचिन्तकहरू ग्रहणयोग्य हुनुहुन्छ। दोस्रो पत्रुस 3:9 पदमा परमेश्वरले आफ्नो प्रतिज्ञाप्रति कहिले पनि ढिलो गर्नुहुन्न। धेरैजनाको सोचाइ चाहिँ के छ, धेरैजना परमेश्वरको क्रोधद्वारा नष्ट नहोस् अनि परमेश्वरको आगमन ढिलो हुन्छ, परमेश्वरले आफ्नो क्रोधद्वारा धेरै मानिसहरूलाई मारुन् भन्ने उनीहरूको कसै कसैको भनाइ छ। तापनि परमेश्वर त्यस्तो हुनुहुन्न। तपाईँ मेरो अन्तर्विन्तीको प्रार्थनाको माध्यमद्वारा ती मानिसहरूलाई बचाउन परमेश्वर तयार हुनुहुन्छ। उहाँ पर्खिराख्नु भएको छ। तपाईँ र मेरो अन्तर्विन्तीको प्रार्थना उहाँले पर्खिराख्नु भएको छ। उहाँको समयमा हाम्रो प्रार्थनाको माध्यम र ती मानिसहरूलाई परमेश्वरले बचाउनुहुन्छ। आमेन। त्यस्तै गरिकन हाम्रो यशैया 53:12 पदलाई हामीले हेर्नु भनेदेखिलाई पापै नचिन्नुहुने आफ्नो एकलौटे पुत्रलाई यो संसारमा परमेश्वर पिताले पठाउनु भयो। अनि तपाईँ र मेरो निम्ति उहाँ चाहिँ एउटा अन्तर्विन्तीको पहिलो उदाहरण हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट, जसले हामी पापीहरूको निम्ति, हामी विश्वासीहरूको लागि मात्रै नभएर संसारमा रहेका हरेक जाति र हरेक भाषाभाषीका मानिसको निम्ति उहाँ पहिलो उदाहरण अन्तर्विन्ती उहाँले गरिराख्नु भएको छ। आमेन। त्यस्तै गरिकन हामीले अर्को खण्ड दोस्रो कोरिन्थी 5:21 पदमा पनि हामीले हेर्ने भने पापै नचिन्ने येशूलाई प्रभु परमेश्वरले तपाईँ मेरो निम्ति पठाउनु भएको छ। हालेलुया। त्यस्तै गरिकन हामीले विभिन्न उदाहरणहरू हामी देख्न सक्छौँ। अन्तर्विन्तीको उदाहरणहरू मोशा, यहोशू। मोशाले प्रस्थान 32:1-14 पदसम्म इजरायलीहरूको निम्ति अन्तर्विन्ती गरेको छ। यहोशूले पनि यहोशू 7:6-9 पदसम्म हामीले हेर्ने हो भने यहोशूले पनि अन्तर्विन्ती गर्नुभएको छ। किन अन्तर्विन्ती गर्नुभयो भन्दाखेरि चाहिँ इजरायलीहरूले परमेश्वरको वचनको अनाज्ञाकारिताको कारणले, उनीहरूको हठीपनको कारणले परमेश्वरले इजरायलीहरूलाई परमेश्वरले आफ्नो क्रोधद्वारा नष्ट गर्न लाग्नु भएको थियो। तर मोशा र यहोशूको अन्तर्विन्तीको कारणले परमेश्वरले आफ्नो क्रोधलाई शान्त गर्नुभयो। अनि त्यो क्रोधद्वारा परमेश्वरले इजरायलीहरू नष्ट गर्नु भएन। मोशा र यहोशूको अन्तर्विन्तीको कारणले परमेश्वरले यी सारा इजरायलीहरूलाई बचाउनु भएको छ। आज तपाईँ मेरो अन्तर्विन्तीको कारणले संसार बाँच्नुपर्छ प्रियहरू। संसारमा ब्याक्सलाइड भएका मानिसहरू बाँच्नुपर्छ तपाईँ मेरो अन्तर्विन्तीको कारणबाट। यसकारणले म यहाँलाई उत्साह दिन चाहन्छु, तपाईँ मेरो आँसु गनिएको छ। तपाईँ मेरो आँसुसहितको प्रार्थना परमेश्वरले गणना गरिराख्नु भएको छ। उहाँले जीवनको पुस्तकमा लेखिसक्नु भएको छ। उहाँले आफ्नो समयमा तपाईँ मेरो अन्तर्विन्तीको प्रार्थनाको उत्तर तपाईँ मैले देख्नेछौँ। तपाईँ मलाई यहोशू अनि मोशा झैँ तपाईँ मलाई परमेश्वरले अन्तर्विन्तीको रूपमा चुन्नुभएको छ। तपाईँ मलाई थाहा छ दानियल, शद्रक, मेशक र अबेदनगोको जस्तै गरिकन तपाईँ मलाई परमेश्वरले चुन्नुभएको छ। एलिया र एलिसा झैँ तपाईँ मलाई परमेश्वरले चुन्नुभएको छ। पत्रुस र पावल, पत्रुस यूहन्ना झैँ तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ। उनीहरूले संसारलाई उलटपुलट गरे। आज तपाईँ र मलाई पनि संसार उलटपुलट गर्नको निम्ति परमेश्वरले चुन्नुभएको छ। मैले आँसुको कुरा गर्दै गर्दा भजन सङ्ग्रह 56:8 पदमा तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ त्यहाँ हाम्रो आँसुले परमेश्वर बाध्य बन्न सक्नुहुन्छ। तपाईँ र मेरो आँसुसहितको प्रार्थनाले हाम्रो प्रार्थनाको प्रत्युत्तर दिन उहाँ बाध्य बन्न सक्नुहुन्छ। यसकारणले म यहाँलाई हार्दिक धन्यवाद दिँदै आजको वचनबाट म यहाँलाई उत्साह दिन चाहन्छु। दोस्रो राजा 20:1-5 हामीले हेर्नु भने त्यहाँ आँसुको कुरा गरिएको छ। तपाईँले मेरो आँसु परमेश्वरले गर्नुभएको छ, गणना भएको छ, उहाँ बाध्य हुनुभएको छ तपाईँले मेरो प्रार्थना सुन्नलाई। डुनामिस प्रेयर टावर यस्तो प्लेटफर्म यहाँहरू जतिजना आबद्ध हुनुभएको छ, तपाईँले आफ्नो देश विदेशमा रहेर तपाईँले आफ्नो ड्युटीलाई पनि जोखिममा राखेर परमेश्वरलाई समय दिइराख्नु भएको छ। म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले परमेश्वरलाई दिनुभएको समयको परमेश्वरले गर्नुभएको छ। तपाईँको समयको दशांशको गणना परमेश्वरले गर्नुभएको छ। म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी डुनामिस प्रेयर टिममा जति पनि आबद्ध हुनुभएको छ, देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक मित्रहरूलाई म हार्दिक आभार व्यक्त गर्दै आजको यो परमेश्वरको वचनबाट यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भनी म विशेष विश्वास गर्न चाहन्छु। र अरू समय यदि मैले प्राप्त गरेँ भने फेरि पनि यो लाइभ भिडियो मार्फत म यहाँलाई परमेश्वरको वचनलाई, परमेश्वरको दर्शनलाई बाँड्न चाहन्छु भन्दै आजको यो वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।